र शिक्षाको क्षेत्रमा मैले अहिले पनि भने, शिक्षामा आमूल परिवर्तन क्रान्ति नल्याइकन समृद्ध नेपाल बन्दैन, दक्ष जनशक्ति बिना देशको विकास हुँदैन। त्यसमा जुन ढङ्गको आउनु पर्थ्यो त्यो ढङ्गको आएन, केही त आएको छ, आएन म भन्दिनँ, तर चाहिँ बजेट विनियोजन पुगेन। सबै तहमा चाहिँ प्राविधिक शिक्षालाई चाहिँ खोल्ने भनिएको थियो। मैले सोचेको थिएँ 753वटामै होला, नभए आधामा होला भन्ने ठानेको थिएँ। त्यही अनुसार बजेट आउला भनेको जम्मा 84 करोड कति बजेट आएको, 84 करोडले सबै तहसम्म चाहिँ प्राविधिक शिक्षा चाहिँ पुग्छ। त्यसैले बजेट विनियोजनमा त्यो कन्जुसाइ गरेपछि भन्नको निम्ति भन्नु के अर्थ भयो? त्यसैले शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुनैपर्छ र हामीले चाहिँ IT sector र यो रिसर्च एन्ड डेभलपमेन्ट अनुसन्धान र विकासको क्षेत्रमा पनि हामीले लगानी गर्नुपर्छ। जुन देशको विकास भएको छ तपाईँहरू हेर्नुहोस्, हाम्रो दक्ष जनशक्ति र चाहिँ यो प्राविधिक क्षेत्रको चाहिँ विकास नगरेसम्म, अध्ययन अनुसन्धान विकास नगरेसम्म, लगानी नगरेसम्म कुनै पनि देश विकास भएको छैन। त्यसको निम्ति जिडिपीको कमसेकम 3% चाहिँ लगानी गर्नुपर्ने हुन्छ, तर यहाँ चाहिँ हाम्रो नाम निशान छैन, यतापट्टि ध्यान पुगोस्। अब अरू विषय ठिकै छन्। प्रशासनिक क्षेत्रको जुन एउटा आमूल परिवर्तनको आवश्यकता छ मैले भनेको थिएँ, त्यो बारेमा बजेटमा आएन। कर प्रशासनमा फेरि पनि टाक्कन टुक्कन मात्रै कुरा आए, तर करको चाहिँ दर होइन दायरा बढाउँ भन्छु मैले। यति बेला यो जुन इन्कम ट्याक्सको जुन कुरा छ कमाउन दिनुहोस् भन्छु मैले, बरु यो फजुल खर्ची रोक्नुहोस् र यो चाहिँ सुन र चाहिँ जग्गा जोड्ने काम चाहिँ रोक्नुहोस्, तर चाहिँ अन्त लगानी गरेर नाफा कमाउनु चाहिँ कमाउनुहोस् भन्नुपर्छ। र चाहिँ अहिले इन्कम ट्याक्सको दर जुन ढङ्गले बढाइएको छ त्यसले चाहिँ उत्साहित गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। कर्मचारी प्रशासनको हकमा पनि तपाईँले पुनर्संरचना गर्नु पर्थ्यो, त्यो गरिनु भएन। र चाहिँ कर्मचारीहरूको चाहिँ जुन अहिले तलब छ त्यो पनि बढाइनु पर्थ्यो। अहिलेको चाहिँ तलबले 15-20 हजार तलबले के पुग्छ भन्नु त घर भाडा पनि आउँदैन, अनि कर्मचारीले कुन मनोबलले काम गर्छ होला, त्यसलाई चाहिँ डबल गरिदिने चाहिँ हिम्मत गर्नु पर्थ्यो तपाईँले। यसै ऋण खोज्नु उसै ऋण खोज्नु, यो ऋणै खोज्नु होइन, तर एउटा मनोबल बढाउने ढङ्गले जानु पर्थ्यो, त्यहाँ पनि पुगेन। सामाजिक सुरक्षाको क्षेत्रमा एकीकृत सामाजिक सुरक्षाको कुरा ठिकै छ, बिमा लगायतलाई बढावा दिने कुरा चाहिँ ठिकै छ, तर छुटेको कुरा चाहिँ म के देख्छु भने शहीद र बेपत्ता परिवारहरूको कुरा चाहिँ छुटेको छ। यत्रो त्याग र बलिदानबाट जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजातीय आन्दोलनबाट हामी यहाँ पुगेका छौँ भने तिनका शहीद बेपत्ताहरूका परिवारको जुन बिचल्ली छ तिनको विषयमा चाहिँ उदारतापूर्वक चाहिँ बजेटमा आउनु पर्थ्यो, त्यो आएन, त्यो कमजोरी रह्यो। त्यसरी नै यो अपाङ्गता भएका व्यक्तिहरू, खास गरी स्पाइनल इन्जुरी भएका व्यक्तिहरू र यो जुन ज्येष्ठ नागरिकहरू, उनीहरूको चाहिँ जिम्मा राज्यले लिनुपर्छ। अरूलाई चाहिँ बरु रोजगारी व्यवस्था गरौँ, त्यति धेरै सामाजिक सुरक्षा दिन परेन, शिक्षा स्वास्थ्यको व्यवस्था गरे पुग्छ। तर चाहिँ हाम्रा चाहिँ आदरणीय बुवा आमाहरू जसले चाहिँ हाम्रो निम्ति यत्रो त्याग र बलिदान गर्नुभयो, ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले चाहिँ सामाजिक सुरक्षाको राम्रो व्यवस्था गर्नुपर्थ्यो, यसको राम्रो व्यवस्था यहाँ भएन। यहाँहरूले आफ्नै चुनावी घोषणापत्रमा प्रतिबद्धता गरेको कुरा पनि किन राख्नु भएन, मलाई चाहिँ अचम्म लागेको छ। त्यसैले त्यसलाई चाहिँ तपाईँहरूले ध्यान दिनैपर्छ र चाहिँ यो जुन अपाङ्गता भएका व्यक्तिहरू हुन् उनीहरूको हकमा अपाङ्गता र ज्येष्ठ नागरिक उनीहरूको चाहिँ हामीले ख्याल राख्नै पर्छ, त्यहाँ चुकेकै छ। त्यसरी अब अन्त्यमा एउटा पाटो चाहिँ यहाँ म अलिकति बहसको निम्ति उठाउन चाहन्छु। भारतसँगको जुन हाम्रो खुला सिमाना र हाम्रो मुद्रा जुन उसँग जोडिएको छ, स्थिर मूल्यमा हामीले जोडिएको छ, त्यो विषयमा पनि के गर्ने हो, एउटा अहिले त म भन्दिनँ, तर चाहिँ एउटा विषय प्रवेश गरोस् भन्ने चाहिँ म सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु। जबसम्म भारत हाम्रो अर्थतन्त्रको विकास स्तर यति ठुलो अन्तर छ, व्यापार घाटा यति धेरै छ, प्राविधिक आदि हिसाबले पनि उनीहरूको विकास स्तर हामीभन्दा धेरै माथि पुगिसक्यो। यस्तो अवस्थामा खुला सिमाना राखेर त्यसले चाहिँ मूल्यमा पार्ने प्रभाव र अन्य चाहिँ अनधिकृत प्रकारको जुन व्यापार हुने गर्छ त्यसले हाम्रो अर्थतन्त्रलाई कसरी अगाडि बढाउला, त्यसको निम्ति एउटा राम्रैसँग इपिजी मार्फत छलफल गरेर उहाँहरूको पनि सुरक्षाको चासो छ, उहाँहरूको सुरक्षा चासो र हाम्रो चाहिँ आर्थिक विकासको चासोलाई मध्यनजर गर्दै यो सिमानालाई चाहिँ व्यवस्थित गर्ने ढङ्गले जानतिर हामी पर्छ। र यो करेन्सीको जुन पेगिङको जुन प्रश्न छ यो चाहिँ कतिको लाभदायक छ म त्यत्रो ज्ञाता त होइन, तर यो विषयमा पनि छलफल गरेर एउटा टुङ्ग्याउनेतिर जाओस् भन्ने म चाहन्छु। त सम्माननीय सभामुख महोदय, म यिनै कुराहरूसहित अन्त्यमा एकजना विद्वानले भनेको कुराबाट म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। उनले के भन्छन् भने, if you do what you have always done, you will get what you have always gotten. यदि तपाईँले जे गर्दै आउनुभएको छ त्यही कुरा गरिराख्नुभयो भने तपाईँले त्यही पाउनुहुन्छ जो तपाईँले सधैँ पाउँदै आइराख्नु भएको छ। हामीले गरिबी र बेरोजगारी र पछौटेपन पाउँदै आइरहेका छौँ। हामीले त्यसबाट मुक्ति पाउने हो भने त्यसबाट मुक्ति पाउने काम पनि हामीले फरक ढङ्गले गर्नुपर्छ। त्यो दिशामा अगाडि बढौँ। यिनै शब्दका साथ म बिदा हुन्छु। धन्यवाद।
मान्य श्री खगराज अधिकारी, मान्यजीको समय 10 मिनट, त्यसपछि मान्य ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यमाथि हामी बहस र छलफल गरिरहेका छौँ। यसले जुन छलफलको उचाइको र गहिराईको जुन यसले महत्त्व पाएको छ, स्वाभाविक छ। अहिले नयाँ युग सुरु भएको छ। व्यवस्थित रूपले, वैधानिक रूपले, कानुनी र संवैधानिक व्यवस्था गरेर हामी नयाँ युगमा प्रवेश गरिरहेका छौँ। युगको वाहन हाँक्न, वाहकको रूपमा यसले यो वक्तव्यले हाँक्न सक्छ कि सक्दैन भन्ने विभिन्न कोणबाट छलफल भइरहेको छ। यसका उद्देश्यहरू मूलत तीनवटा छन्। नागरिकको मौलिक हकको रूपमा रहेको जीवन यापनका न्यूनतम आधारभूत आवश्यकताहरू, जीवन यापनका न्यूनतम आधारभूत आवश्यकताहरू शीघ्र परिपूर्ति गर्दै चरम गरिबी, विपन्नता र पछौटेपनको अन्त्य गर्ने यसको उद्देश्य छ। सभामुख महोदय, प्रष्ट रूपमा यसले उल्लेख गरेको छ। साधन स्रोत, अवसर र क्षमताको विकास तथा उच्चतम उपयोग गरी द्रुत आर्थिक तथा यसको आर्थिक गतिविधिको विकास गर्ने, आर्थिक, भौतिक तथा सामाजिक पूर्वाधार विकास गरी समुन्नत, सुदृढ, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने यसका मूल तीन उद्देश्यहरू छन्। सभामुख महोदय, प्रष्ट रूपमा वक्तव्यमा किटान गरिएको छ र प्राथमिकताहरू पनि किटानका साथ यसका 5वटा 6वटा प्राथमिकताहरू किटान गरिएको छ। सभामुख महोदय, सबै नागरिकहरूलाई काम र रोजगारीको अवसर प्राप्त गर्ने, त्यस्ता क्षेत्रहरूको प्रवर्धन गर्ने, स्वास्थ्य, शिक्षा लगायतका सामाजिक क्षेत्रको विकासको मार्फत द्रुत मानव विकास गर्ने, दिगो, फराकिलो र समन्यायिक र उच्च आर्थिक वृद्धि दर हासिल गर्न कृषि, जलस्रोत, पर्यटन लगायतका क्षेत्रमा पुँजी प्रविधि र अन्वेषणको विकास गर्ने, आधारभूत र आधुनिक भौतिक संरचनाहरूको विकास गरी आधुनिक नेपाल निर्माणलाई अगाडि बढाउन सडक, रेलमार्ग, सिँचाइ, विद्युत, सहरी पूर्वाधार लगायतलाई अगाडि बढाउने, भूकम्प र बाढीबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण गर्ने, सार्वजनिक सेवा प्रवाहको गुणस्तर अभिवृद्धि तथा नागरिकलाई अनुभूति हुने गरी यसलाई हुने गरी सुशासनलाई अगाडि बढाउने, यिनै कुराको प्राथमिकता यसमा किटानका साथ भनेको छ। हाम्रा विद्वान अर्थविदहरू, मान्य सदस्यहरू कोही पूर्वबाट कोही पश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ, तर उहाँहरू अल्मलिनुभयो भन्ने धृष्टता म व्यक्त गर्न चाहन्न सभामुख महोदय। तर अल्मलिएको भए पनि नअल्मलिएको भए पनि अलमल पार्ने चेष्टा चाहिँ उहाँहरूले गर्नुभयो सभामुख महोदय। बहुत किटानका साथ यी कुराहरू लेखिएका छन् र यो वक्तव्यमा प्रष्ट किटान सम्मत ढङ्गले के भनेको छ भने रोजगारी प्रत्याभूति सम्बन्धी विधेयक यसै संसदमा प्रस्तुत गर्ने र प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अगाडि बढाउने र त्यसको लागि 3 अरब 10 करोड रकम विनियोजन समेत गरिएको छ। रोजगारी सिर्जना तबसम्म हुँदैन जबसम्म हामी पूर्वाधारहरू निर्माण गर्न सक्दैनौँ सभामुख महोदय। त्यसैले हामीले यस्ता अलमलका कामहरूमा किन हामी यस्ता कामहरूमा अल्मलिरहेका छौँ, यो बडा आश्चर्यजनक छ र यो विवाद गरिरहने विषय पनि हो जस्तो मलाई लाग्दैन सभामुख महोदय। अहिले यो परम्परागत रूपमा हामी नबसौँ पनि भनिरहेका छौँ, परम्परागत भूमिका पनि हामी निर्वाह गरिरहेका छौँ सभामुख महोदय। यो सत्ता पक्षले ल्याएको हुनाले यसको विरोध गरिरहनु पर्छ भन्ने ट्रेडिसनबाट हामी हुर्क्यौँ, तर यो नयाँ युग प्रारम्भ भइसक्यो सभामुख महोदय। अब विकास निर्माणका काममा मूल एजेन्डाहरू के हो? जलस्रोत हो, ऊर्जा हो, सिँचाइ हो, शिक्षा र स्वास्थ्य जस्ता सामाजिक क्षेत्रलाई हामीले यो मौलिक हकभित्र स्थापित गरिएका कुराहरूलाई साझा रूपमा संविधान कार्यान्वयन गर्ने दिशातर्फ, संविधानको अनुपालन गर्नेतर्फ हाम्रा बजेटहरूले, हाम्रा नीति कार्यक्रमहरूले त्यस दिशातर्फ हामीलाई उन्मुख गरेका छन् कि छैनन् भन्नेतर्फ हामी जाने हो सभामुख महोदय।
यो हलेदो पहेँलो छ भनिसकेपछि कोट्याइरहनु त परेन नि सभामुख महोदय। यो त निश्चित रूपमा समाजवाद उन्मुख जुन हामीले संविधानमा हाम्रो अर्थतन्त्रलाई दिशानिर्देश गरेका छौँ सभामुख महोदय, अर्थतन्त्रका पनि तीन पक्षहरू छन्, राजकीय पुँजी, अब त्यसपछि निजी पुँजी र सहकारी पुँजी। यी तीन खुट्टे ओदानका साथ यो अर्थतन्त्र अगाडि बढिरहेको छ सभामुख महोदय। त्यसकारण यहाँ कहाँनिर जोडिदिने, यसलाई सन्तुलन मिलाएरै जानुपर्ने संविधानमा किटान गरेका छौँ हामीले। संविधान निर्माणमा विद्वान वक्ताहरूले जे बोलिरहनु भएको छ हिजोदेखि आजसम्म, उहाँहरू नै त्यसमा यसका प्रवर्तकहरू हुनुहुन्छ, यसका समायोजनकर्ताहरू हुनुहुन्छ, यसमा विन्यास गर्ने उहाँहरू नै हुनुहुन्छ। र आज उहाँहरूले बोलिरहँदा त्यो कुराको पृष्ठपोषण, त्यो पृष्ठभाग उहाँहरूले बिर्सनु भएको भनेर मैले भन्न मिल्छ र सभामुख महोदय? तर किन यो ठाउँमा हामी उभिएका छैनौँ? अनि पूर्ववत रूपमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूलाई बिचैमा छोड्न मिल्छ र छलाङ मार्ने नाममा सभामुख महोदय? तिनको सम्पन्नता नै पहिलो प्राथमिकता हो, सडक हो। तर यो देशमा कहिलेसम्म पनि रेल, म 51 सालमा यो प्रतिनिधि सभामा सांसद भएर आएँ सभामुख महोदय, बिचमा मन्त्री पनि भएँ। मैले धेरै आयोजनाहरू, योजनाहरू, नीति कार्यक्रम र बजेट वक्तव्यहरू पनि सुने सभामुख महोदय। निर्माणमा पनि कहीँ न कहीँ संलग्न रहेँ, एउटा सिँगै मन्त्रालयको जिम्मेवारीका साथ पनि। मलाई थाहा छ सभामुख महोदय, स्वास्थ्यमा बिमा कार्यक्रम लगाउँ भन्दाखेरि बिमा ऐन ल्याउन नदिने र त्यसको बाधक बन्ने पक्षका मान्य सदस्यहरू आज यो युगान्तकारी स्वास्थ्य बिमा कार्यक्रमलाई लागू गर्न पर्छ भन्न अन्कनाइरहनु भएको छ सभामुख महोदय। आज बिमाभित्र बाँधिँदा र बिमाङ्क 101 लाख रुपियाँको बिमाङ्क वृद्धहरूलाई 70 वर्षका उमेरका ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप दिँदा वृद्ध भत्ता कहाँ हरायो भनेर उहाँहरू भन्नुहुन्छ, कनिका छरेको भन्नेहरू नै यो भनिरहनुहुन्छ। त्यसैले म सम्मान साथ उहाँहरू यस ठाउँमा आउनुभएकोले उहाँहरूलाई पनि अभिनन्दन गर्न चाहन्छु। अब ज्येष्ठ नागरिकहरूलाई हामीले राज्यले जिम्मा लिनुपर्छ भन्ने कुरामा हामी सर्वसम्मत भयौँ सभामुख महोदय। त्यसकारण यस कार्यमा यो वक्तव्यले आफूलाई द्रुत गतिमा अगाडि बढाएकोमा वक्तव्यका प्रति पनि, यो बजेटका प्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु सभामुख महोदय। प्रश्न किटानका साथ भन्छ, समान कामको समान ज्याला, च्यालेन्ज फन्डको व्यवस्था समेत यसले गरेको छ। त्यो च्यालेन्ज फन्ड भनेको विदेशबाट फर्केर आएका सिप जानेका ती युवाहरू तडपिँदै विदेश गएर अब देशमै बस्नका लागि तिनलाई न्यूनतम 10 लाख रुपियाँ 5% 7% ब्याज दर दिएर त्यसैलाई ग्यारेन्टी राखेर पनि हामी नयाँ योजनाहरू सुरु गरौँ भन्दा रोजगार सिर्जना हुने काम भयो कि भएन सभामुख? नेपालकै शैक्षिक क्षेत्रका सर्टिफिकेटहरू राखेर उच्च शिक्षा हासिल गरेका हाम्रा बेरोजगार, शैक्षिक बेरोजगारहरूको तडपिरहेको मानसिकतालाई अब तिमी 7 लाख रुपियाँ लिएर काम सुरु गर, तिम्रो सर्टिफिकेट यो नै ब्याङ्क ग्यारेन्टी हो, धितो यही हो तिम्रो भनेर सुरु गर्दाखेरि अनि यो बजेट अग्रगामी भएन सभामुख महोदय। यहाँ भनेको छ 25,000 विपन्न नागरिकहरूलाई घर बनाइदिन्छु भनेको छ। अनि यो दलित समुदायका प्रति मैले सक्नै लागेँ सभामुख महोदय, मेरो अलिकति मात्रै बाँकी छ। विपन्न र दलित समुदायका प्रति न्याय गर्छु भन्दाखेरि बजेटले अगाडि बढ्ने काम, ती आधारभूत तहका जनताप्रति सम्बोधन गर्ने काम गर्नु समाजवादतर्फको यात्रा होइन सभामुख महोदय। यहाँ उहाँहरूको परम्परागत पेसा व्यवसाय छ, कसैले आँसी बनाउनुहुन्छ, कसैले फर्निचर बनाउनुहुन्छ, कसैले गरगहना बनाउनुहुन्छ। त्यो तथाकथित र अब सदाका निम्ति भूतपूर्व दलित बनाउने अभियानमा यो बजेट वक्तव्य अगाडि बढेको छ र उनीहरूलाई उनका सिप क्षमतालाई राज्यले पहिलोचोटि सम्बोधन गरेर यो बजेट वक्तव्य मार्फत अगाडि आएको छ सभामुख महोदय। र यो कुरा सहन नसकेर हामी कहिलेकाहीँ छटपटी हुन्छ। परम्परागत सामन्तवादमा हामी नाचिरहेका, हुर्किरहेका अनि अरू दलित र गरिबहरूलाई हामीले दान, अभय दान दिएर यसो हाम्रो पछि लाऊ भन्ने मानसिकताबाट बजेट बनाउनेहरूका निम्ति यो बजेट न्यू डिपार्चर हो। यसले नयाँ प्रस्थान सुरु गरेको छ सभामुख महोदय। यो प्रस्थानले युगिन युग नयाँ युगको सूत्रपात गर्ने काम सुरु गरेको हुँदा यहाँ धेरै परम्परागत रूपमा बोल्ने वक्ता मान्य सदस्यहरूलाई पनि अलि अप्ठ्यारो अप्ठ्यारो परेको हुनसक्छ सभामुख महोदय। त्यसकारण प्राविधिक र उच्च शिक्षा लागि, व्यावसायिक शिक्षाका लागि प्राथमिकता दिएर शिक्षाले पनि सबै मान्छेलाई विद्यालयमा टिकाउँ भन्ने नारा यहाँ सम्बोधन गरेको छ सभामुख महोदय। यसैले शिक्षा, स्वास्थ्य, सिँचाइ, पर्यटन लगायतका रोजगार सिर्जना गर्ने र आर्थिक अर्थतन्त्रलाई अगाडि बढाउने कुरामा जाँदा नयाँ कुरा भएको हुनाले नै छटपट्टि भएको हुनसक्छ। हामी अल्मलिएका हुन सक्छौँ सभामुख महोदय कि पूर्व पश्चिम रेलमार्ग, विद्युतीय रेलमार्गको परिकल्पना थियो सभामुख महोदय पहिलाका बजेटहरूमा। आज रसुवागढी, केरुङ, काठमाडौँ, पोखरा, लुम्बिनी रेलमार्गको चाहिँ परिकल्पना थियो सभामुख महोदय। त्यति मात्र होइन, हामीले यिनलाई साइड लाइनसम्म विस्तार गर्ने परिकल्पना गरेका छौँ सभामुख महोदय।
मान्य सदस्य,
मैले सिद्ध्याउनै लाएँ। त्यसकारण यो बजेटले नयाँ प्रस्थान बिन्दु सुरु गर्दा अनि परम्परागत पनि देखिएन, अनि चालु आयोजनाहरूलाई सम्पन्न गर्ने दायित्व पनि छ। त्यसकारण यो अलमल चाहिँ बजेटमा होइन, हामी प्रस्तुतकर्ताहरू नै कहीँ अल्मलिएको जस्तो लाग्छ सभामुख महोदय। यो बजेटले नयाँ युगको सूत्रपात गर्न जुन कोसिस गरेको छ यसलाई म धन्यवाद दिन चाहन्छु। युग परिवर्तनका निम्ति बाघ बनेर अगाडि बढ्ने अठोटका साथ अगाडि बढौँ। यो बजेट वक्तव्य मार्फत नयाँ युगको सूत्रपात जुन भएको छ सभामुख महोदय, सभामुख महोदय मार्फत मान्य सदस्यहरू यसको साझेदार बन्नुहुनेछ भन्ने विश्वासका साथ आफ्ना भनाइहरू यहीँ टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की। मान्यजीको समय 12 मिनट, त्यसपछि मान्य श्री अग्नि प्रसाद सापकोटा।
सम्माननीय सभामुख महोदय, 2075-76 सालका निमित्त बजेट पेश भएको छ। यो बजेटको सबैभन्दा प्राथमिकता, सबैभन्दा सकारात्मक पक्ष के छ भनेर मैले धेरै निहालेँ। सभामुख महोदय, यो बजेटमा उखान टुक्का छैन, त्यो नै सबभन्दा यसको विशेषताको रूपमा मैले यसलाई लिएको छु। विकास र समृद्धि मुलुकको आवश्यकता र चाहना हो। केवल दिउँसै सपना देखेर, आकर्षक नारा लगाएर, कर्णप्रिय सुन्दर दस्तावेज तयार गरेर मात्रै नेपाली जनताको विकास र समृद्धिको चाहना पुर्याउन सक्दैन। बजेट आर्थिक विषय र आय व्ययको विवरण मात्रै होइन, यो एउटा महत्त्वपूर्ण राजनीतिक नीति र दस्तावेज पनि हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। जुन कुरा यो बजेटले देशको समृद्धिलाई अगाडि बढाउनको निमित्त प्रमाणित गर्न सकेको छैन, त्यो आधार मैले यो बजेटमा देख्न सकेको छैन। यो बजेटले नेपालको अर्थतन्त्रलाई नयाँ दिशा र गन्तव्य दिन सामर्थ्य राखेको मैले पाएको छैन। यो बजेट मूलत आश्वासनमुखी छ। बजेटले प्राथमिकतालाई किटान गर्न सकेको छैन। बजेटका कार्यान्वयनका विश्वसनीय आधारहरू छैनन्। बजेटले आम जनतामा जुन किसिमको उत्साह ल्याउनु पर्ने हो, चाहे त्यो पहाडमा बस्ने होस्, चाहे त्यो मधेसमा बस्ने होस्, चाहे त्यो हिमालमा बस्ने होस्, यो बजेटबाट यो वर्ष मैले यो कुरा प्राप्त गरेँ भन्ने अनुभूति गर्ने कुनै पनि कुरा यो बजेटमा छैन। त्यसैले यसले आम जनतालाई आशाको सञ्चार जागृत गर्न सकेको छैन। सपना केवल बाँडिएको छ, त्यो सपनालाई मूर्त रूप दिने कुनै आधार, स्पष्ट आधार यसले देखाउन सकेको छैन। यो मुलुकमा सभामुख महोदय एउटा जमात छ। हामी विद्यार्थी छँदा जननायक बीपी कोइरालाले भन्नु गर्नुहुन्थ्यो, यो देशमा एउटा भुइँफुट्टा वर्ग हाबी हुँदैछ, त्यो भुइँफुट्टा वर्गको जनतासँग पनि सरोकार छैन, देशको रोजगारीसँग पनि उसको सरोकार छैन, देशको उन्नतिसँग पनि उसको सरोकार छैन भन्नुहुन्थ्यो। त्यो के भनेको होला भन्दै गर्दाखेरि अहिले मैले पनि महसुस गरिराखेको छु, यो देशमा एउटा भुइँफट्टा वर्ग छ जसलाई रोजगारीको मतलब छैन, जसलाई उत्पादनको मतलब छैन, तिनीहरू केवल हामीले उपभोग गर्ने सामानहरू आयात गर्न मात्रै तिनीहरूको ध्येय छ र तिनीहरू त्यो ध्येय पुरा गर्नका निमित्त जुनसुकै हत्कण्डा प्रयोग गर्न तयार छ। मलाई लागेको थियो यो बजेटमा उनीहरूको ध्येय पुर्याउन सक्दैन। विदेशबाट आयात गर्ने हरेक वस्तुलाई सरकारले खुला नछोडेर नियन्त्रण गर्छ भन्ने मैले सोचेको थिएँ। उत्पादनमूलक क्षेत्रका निमित्त लगानी र एकीकृत गर्नेछ र त्यस्तो अनुभूत हुने किसिमको बजेट मैले देखिनँ। अहिले मुलुकमा अत्यास लाग्दो किसिमको आयात बढेको छ। त्यसमा पनि कृषिजन्य र उपभोग्यजन्य पदार्थ छन्। जबसम्म कृषिलाई रोजगारी र उत्पादनको महत्त्वपूर्ण आधार मानिँदैन तबसम्म अर्थतन्त्र दिगो हुन सक्दैन। उत्पादन र रोजगारी सँगै नागरिकमा स्वाभिमान बढ्छ र स्वतः राष्ट्रियताको जग बलियो हुन्छ। सभामुख महोदय, बजेटमा भनिएको छ आगामी वर्षमा 8% वृद्धि दर हुनेछ। 5 वर्षभित्र प्रत्येक व्यक्तिको आय दोबर हुनेछ। 2 वर्षमा